मौद्रिक नीति लचिलो ल्याउन भन्दै उद्योगी व्यवसायीहरूले राष्ट्र बैंकलाई सुझाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले मौद्रिक नीतिको विषयमा आयोजना गरेको कार्यक्रममा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले भने मौद्रिक नीति कस्तो आउने भनेर हतार गर्न नहुने बताएका छन्। मौद्रिक नीतिले अर्थतन्त्र चलायमान हुने संकेत गर्दै साना तथा मझौला उद्यम व्यवसायलाई प्रोत्साहन गर्ने खालको नीति आउने उनले विश्वास दिलाएका छन्। उद्यमी व्यवसायीहरूलाई चालु पुँजी निर्देशिकामा भ्रम र अन्यलमा नपर्न आग्रह गर्दै गभर्नर अधिकारीले चालु पुँजीमा 1 करोडसम्म मार्गदर्शन लागू नहुने अधिकारीले बताए। 5 करोडसम्मको कर्जा लिँदा 4 करोड टर्म र 1 करोडसम्म चालु पुँजी लिन सकिने उनको भनाइ छ। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग र साना व्यवसायलाई आधार दरमा 2% मात्रै प्रिमियम लिने व्यवस्था रहेको पनि उनले स्पष्ट पारे।
साना ऋणीलाई 1 करोडभन्दा कम रकम लिने ऋणी विचार गर्नु त 1 करोड भने पनि सानो ऋण होइन है। हामीले हेर्दा चाहिँ हामी पनि लिन्छौँ नि अलिअलि ऋण। 1 करोडको इएमआई तिर्नु पर्यो भने महिनाको कति पर्छ, मेरो कति कमाइले सपोर्ट गर्छ, हामी हेर्छौँ नि।
अर्थतन्त्रको असर ब्याङ्क तथा वित्तीय संस्थाहरूमा परेको हुँदा वित्तीय क्षेत्रमा दबाव रहेको ब्याङ्कर्सहरूले बताएका छन् भने उद्योगीहरूले लगानीकर्ताहरूको विश्वास बढाउने खालको वातावरण आवश्यक भएको सुझाएका छन्।
मागमा आएको सङ्कुचनका कारण उद्योगहरूको ऋण तिर्ने क्षमता कम भएको छ भने यसलाई सम्बोधन गरिनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा चाहिँ रहेको छ। लगानीलाई प्रोत्साहन गर्ने नीति अपनाउनु पर्ने हाम्रो चाहिँ माग चाहिँ हो। पर्यटन तत्काल प्रतिफल दिने क्षेत्र पनि भएको हुनाले र पर्यटन पूर्वाधार र व्यवसायलाई प्रवर्धन गर्ने विषयमा मौद्रिक नीतिले केही सोच्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। यसमा कर्जा प्रवाह सहज र सुलभ गरिनु उपयुक्त हुन्छ भन्ने हाम्रो चाहिँ भनाइ रहेको छ।
यहाँहरूको बिचमा अलिक कम्युनिकेसन पनि ग्याप रह्यो कि जस्तो अब अघि न 2 वर्ष लस भयो अनि फेरि 25% प्रोभिजन गर्नुपर्छ भन्ने यस्तो कुराहरू चाहिँ त्यो राइट कुराहरू होइन, फ्याक्टभन्दा बाहिर छन्। त्यसको लागि चाहिँ बरु हामी कसरी एकपल्ट सँगै बसेर कुरा गर्न सकिन्छ भन्ने कुरामा हामी अगाडि लाग्नु पर्ला। र सल्युसनहरू खोजिरहँदाखेरि चाहिँ सर्ट टर्म मात्र भन्दाखेरि पनि जुन स्ट्रक्चरल रिफर्महरू गरेर मिडियम टर्म लङ टर्ममा गर्नुपर्ने सल्युसनहरू पनि हामीले लिएर आउनुपर्ने हुन्छ र जुन भइ पनि रहेछ।
अर्थतन्त्र लयमा चल्न नसकेको भन्दै उद्यमी व्यवसायीहरूले ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदरमा एकरूपता नभएको गुनासो गरेका छन्।
उद्योगहरूले चाहिँ आफ्नो उद्योग स्थापना गर्दाखेरि 1 वर्षदेखि 2 वर्ष लाग्ने, त्यो पिरियडमा चाहिँ विभिन्न खर्चहरू हुने र त्यसलाई चाहिँ नि क्यापिटलाइज गर्न नपाउने र चाहिँ नि ब्याङ्कले त्यसमा चाहिँ ऋण पनि नदिने कुरा छ। त्यसमाले चाहिँ त्यो कन्स्ट्रक्सन पिरियडको चाहिँ नि जुन खर्चहरू छ त्यसलाई क्यापिटलाइज गर्न पाउने र त्यसमा चाहिँ नि पनि ऋण लगानी हुने व्यवस्था हुनुपर्छ।
नेपाल राष्ट्र बैंकले भने आगामी मौद्रिक नीति कसिलो हुने कि लचिलो भन्ने विषयमा हतार नगर्न आग्रह गर्दै अहिले अर्थतन्त्रको सबै अवस्थालाई अध्ययन गरेर मात्रै मौद्रिक नीति ल्याउनु पर्ने अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाको साथमा टिभी जर्नलिस्ट नवराज चालिसे।